नमस्कार। देश र दुनियाँका ताजा र विकसित समाचारहरूको संगालो सारङ्गी हट न्युजमा स्वागत छ। म प्रकाश अधिकारी। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। 4 महिनापछि लय समात्दै प्रधानमन्त्री बालेन सभामुखको रुलिङपछि संसदमा फर्किँदै सरकारी निकायमा स्वदेशी वस्तुको प्रयोग गर्न निर्देशन। प्रधानमन्त्री शाहको एक्सन, मन्त्रीसँग कार्य सम्पादन सम्झौता, चालु आर्थिक वर्षका लक्ष्य र प्राथमिकता पूरा गराउन मन्त्रीहरूको जिम्मेवारी तय, कार्य सम्पादनका आधारमा मूल्याङ्कन गर्ने तयारी। मन्त्री र सांसदलाई अमर्यादित गतिविधि नगर्न रविको कडा निर्देशन, भने 5 वर्ष मात्रै राजनीति गर्ने भने फुल माला लगाएर विदाई गरिदिन्छु। पार्टी र सरकारको गरिमा कायम राख्न मन्त्री तथा सांसदको गतिविधिप्रति नेतृत्व थप कडा बन्दै। संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री बालेन्द्र शाह नजाने, परराष्ट्र मन्त्री शिशिर खनालको नेतृत्वमा 5 सदस्यीय टोलीलाई जान सहमति। आफैले बनाएको भ्रष्टाचार कानुनको फन्दामा गोविन्दराज जोशी, भ्रष्टाचार सम्बन्धी कानुन निर्माणमा भूमिका खेलेका जोशीमाथि सम्पत्ति फिर्ता गर्नुपर्ने विषय कायमै, कैद मिनाहाले आर्थिक दायित्व नहट्ने। शिक्षा क्षेत्रमा सरकारको ठूलो निर्णय, बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र सहयोगीको पारिश्रमिक 5000ले बढ्यो। शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षक तथा कर्मचारीलाई पनि राहत पुग्ने। एमाले पार्टीभित्रै बहुमत जुटाउने गृह कार्यमा ओली, पार्टीको नेतृत्व र आन्तरिक समीकरण बलियो बनाउन ओलीले नेताहरूसँग छलफल र भेटघाट तीव्र पारेको चर्चा। बलात्कार मुद्दामा सर्वोच्चको महत्त्वपूर्ण फैसला, मुद्दामा प्रविधि र चिकित्सकीय प्रमाणको भूमिकाबारे बहस, बायोमेट्रिक्स हाजिरी र मेडिकल रिपोर्टलाई आधार मान्दै सफाई। बाह्रको जितपुर सिमरा भक्ति टोल स्थित एक घरमा मृत भेटिएकी 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको पुष्टि। घटनामा संलग्न 16 वर्षीय एक बालक पक्राउ परेका बालकले आफूले नै गरिमाको बलात्कारपछि हत्या गरेको स्वीकार। बाल श्रम रोक्न नयाँ विधेयक अघि बढ्यो, 27 वर्ष पुरानो कानुन संशोधन गर्ने सरकारको तयारी। बागमतीमा सत्ता भागबण्डा टुङ्गियो, एमाले नेकपा राप्रपा बीच मन्त्रालय बाँडफाँडमा सहमति। नयाँ सत्ता समीकरण अनुसार मुख्यमन्त्री सहित विभिन्न मन्त्रालयको जिम्मेवारी बाँडफाँड। सत्ताको खेलले राप्रपामा भाँडभैलो, केन्द्रको निर्देशन ल्याएपछि दलका नेता थापामाथि कारवाही। र गंगाजललाई लिएर भारत र बङ्गलादेश बीच तानातान, सन्धि नवीकरण नजिकिँदै गर्दा ढाकाले माग्यो ग्यारेन्टी। गंगा नदीको पानी बाँडफाँड सम्बन्धी सन्धि नवीकरणको समय नजिकिँदै गर्दा बङ्गलादेशले पानीको प्रवाह सुनिश्चित गर्न प्रावधान खोज्दै। हवस् त, यिनै खबर सँगसँगै आजको हट न्युजको समय सकिएको छ। तपाईँ हामीलाई युट्युब च्यानल मार्फत हेर्दै र सुन्दै गर्नुहोला र सब्सक्राइब बटन पनि थिच्नुहोला। नमस्कार।